Hello my YouTube family, I am making this cooking vlog for my YouTube family. So let's go. Hello my YouTube family, आज चाहिँ म यो रुख कटहरको सब्जी बनाउन गइरहेको छु। कराई तातिसक्यो, अब म तेल हाल्छु। यो आज म चाहिँ फ्राई रुख कटहरको यो सब्जी बनाउँछु। कराई सुक्यो, कराईमा तेल हाल्छु, किनकि मैले फ्राई बनाउनु लागेको हो नि त, त्यही भएर चाहिँ तेल अलि धेरै हाल्नुपर्छ यसको लागि, किनकि तेल अब्जर्भ गर्न। तेल ताक्दा जगर म कुकिज इन्जोय गर्दै पकाउँदै कुकिज इन्जोय गर्दै। ल तेल तातिसक्यो र अब मेरो यो रुख कटहर चाहिँ फ्राई, हल्का फ्राई गर्ने। तेल तातिसकेपछि देख्न सक्नुहुन्छ। यो सबै फ्राई गरेर भ्याएपछि म देखाउने छु हजुरलाई, कन्टिन्यू। ल रुख कटहर चाहिँ डिप फ्राई गरेर सकियो। यसरी हल्का डिप फ्राई गर्ने अनि यो चाहिँ फ्राइड गरेपछि मैले चाहिँ यो रुख कटहरको सब्जी ग्रेभी, फ्राइड ग्रेभी सब्जी बनाउँदैछु। प्याज हालेँ अनि अब यो फ्राई गरेको सब्जी पकाउने। खुर्सानी नि हालेँ, हेर्नुहोस् खुर्सानी नि थोरै मात्रामा बेसार हाल्ने। हालिसकेपछि अब चाहिँ यो फ्राई गरेको सब्जी, यो रुख कटहरको सब्जी यसरी हालिदिने, डिप फ्राई गरेको। अनि स्वाद अनुसारले नुन हालिदिने। हाले। अब चाहिँ यो फ्राई गरेको सब्जी हाल्ने। सबै हालेपछि अब बिस्तारै चलाउने। यसरी नुन बेसार हालेपछि सबै चिज मिक्स गर्ने। मिक्स गरेपछि केही बेर यसलाई कभर गर्ने। केही बेरपछि अब चाहिँ हेर्ने, ढाकेपछि हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब चाहिँ मरमसला हाल्ने। एक चम्मच, 2 चम्मच यो चाहिँ जिरा धनियाँ पाउडर 3 चम्मच हालेँ मैले चाहिँ, सानो चम्मचले 4 चम्मच हालेँ धनियाँ पाउडर हालेपछि। अनि अब लसुन अदुवाको पेस्ट पनि हाल्दैछु, 1 चम्मच जति लसुन अदुवाको पेस्ट, 1 2 चम्मच हालेँ, किनकि मैले यो ग्रेभी बनाउँदैछु नि त, त्यही भएर मसला पनि धेरै चाहियो। त्यसपछि यो गोल्डी मसला नै हाल्छु एउटा। टेस्टीको लागि। अब सबै मसला हालेपछि यसलाई अब राम्रोसँग चलाउने। सबै मसला हालेपछि हजुरलाई चाहिँ अलि रेडपन कम जस्तो लाग्छ भने चाहिँ थोरै धुलो खुर्सानी हाल्ने, थोरै स्पाइसी रुचाउनुहुन्न भने जस्ट थोरै, मैले यति हालेको छु। मसलालाई मिक्स हुन दिनलाई मजाले चलाउने, मजाले चलाउनु पर्छ। सबै मसला मिक्स गरेपछि अब यसलाई कभर गर्ने फेरि एकछिन यसरी ढाकिदिने 1-2 मिनट। खोल्ने, अब यसरी मसला पाक्यो, फ्राइड भइसक्यो धेरै। अब चाहिँ टमाटर हाल्ने, यसो चलाएर। मैले चाहिँ टमाटर काटेर राखेको थिएँ, किनकि यो ग्रेभी टाइपको फ्राइड ग्रेभी बनाउने हो नि त यसको, त्यही भएर चाहिँ मैले टमाटर सानसानो फोरवटा पिस टमाटर काटेको छु ग्रेभीको लागि। ल, यसरी टमाटर हाल्ने दालमा अनि यसरी कभर गरिदिने। यसरी कभर गरेपछि थोरै पानी हालिदिने। थोरै पानी हालेर पाक्नको लागि फेरि कभर गरिदिने। अब चाहिँ खोल्ने, हाम्रो टमाटर पाकिसक्यो होला। टमाटर नि पाक्यो। टमाटर पाकेपछि ग्रेभीको लागि चाहिँ थोरै पानी हालिदिने। यसरी पानी हालेपछि अब यसलाई फेरि कभर गर्ने। मैले पानी हालेको थिएँ, त्यही भएर थोरै नुन हाल्ने, फेरि स्वाद अनुसारले लाग्छ कि लाग्दैन भनेर पानी थपेपछि फेरि नुन हालेँ अनि फेरि अब कभर गर्छु। अब 1-2 मिनटको लागि फेरि कुक हुन दिने। त्यसपछि मेरो यो कटहरको सब्जी पाक्छ, फ्राइड कटहरको ग्रेभीवाला सब्जी। वाच my full video है, कसरी पकाउने भनेर चाहिँ। अब खोल्ने, वाउ, लगभग लगभग मेरो सब्जी पाक्यो। ग्रेभी ज्याक फ्रुटको सब्जी रेडी भयो guys, you can see gravy jackfruit veggie. इङ्ग्लिसमा यसलाई ज्याक फ्रुट भनिन्छ भने नेपालीमा रुख कटहरको सब्जी। मेरो सब्जी पाक्यो। अब म लास्टमा कोरिएन्डर हाल्छु। मेरो सब्जी अब लगभग लगभग पाकिसक्यो। अब मैले गार्निसिङ गर्न यी कोरिएन्डर हाल्छु। फ्रेस कोरिएन्डर, घरकै धनियाँ, लोकल धनियाँ, घरमै फलेको अर्ग्यानिक धनियाँ अब म हाल्छु सब्जीमा। धनियाँ काटेर हालिसकेँ। अब धनियाँ काटेर हालेपछि यसलाई छोपिदिने फर फ्रेग्रेन्स, बास्नाको लागि। धनियाँ हालेपछि मिठो बास्ना आउँछ नि है। धनियाँ हालेपछि केही छोप्ने। ल, मेरो सब्जी देख्न सक्नुहुन्छ, finally done. Wow, tasty tasty, try at your home. Finally मेरो ज्याक फ्रुटको सब्जी पाक्यो, फ्राइड ग्रेभी ज्याक फ्रुटको सब्जी आज मैले बनाएको। Hope you guys will like my this cooking vlog. Do support, do subscribe, please stay connected with me. Lots of love, love and much more to go high for a subscription.